हेर्नुहोस्, जनता बहुमुखी क्याम्पसको वरिपरि करिब 4वटा जति क्याम्पस छन्। ती क्याम्पसहरू सहरको मुख्य ठाउँमा भएकोले तिनीहरूको राजनीतिक महत्त्व चाहिँ अलि बेग्लै हुन्छ। त्यसैले ती क्याम्पसहरूमा हाम्रो अपोजिसनको विद्यार्थी प्यानलले कुनै पनि हालतमा जित्नु हुँदैन।
ठिक भन्नुभयो तपाईँले। ती सबै क्याम्पसहरूमा हाम्रो होल्ड छ, तर जनता बहुमुखी क्याम्पसमा भने अलिकति समस्या छ।
के तर? समस्या? कस्तो समस्या?
त्यहाँ एउटा केटो पढ्छ, चन्दन थापा। त्यो यसपटक पनि सभापतिको उम्मेद्वार भएको छ। त्यो यति लोकप्रिय छ कि त्यसलाई हराउन सम्भव छैन। अझ मैले सुनेको त उसको विरुद्धमा कसैले उम्मेदवारी नै दिँदैन रे।
चन्दन थापा कुन पार्टीको केटा हो त्यो?
स्वतन्त्र उम्मेद्वार।
त्यति लोकप्रिय व्यक्ति कसरी स्वतन्त्र रहिरहन सक्छ? बद्रीजी।
हजुर सर।
त्यो चन्दन थापा भन्ने केटालाई मसँग भेट्ने व्यवस्था मिलाउनुहोस्।
हुन्छ सर।
ओइ चन्दन, पागल त भएनस् त? खड्काले बोलाउँदा जाँदैनस्?
अरे यार, खड्का हो, भगवान पशुपतिनाथ त होइन नि।
अहिले खड्का भगवान पशुपतिनाथ भन्दा बढी इम्पोर्टेन्ट मान्छे हो। सबैलाई थाहा छ, अहिलेको सरकार उसैले चलाइरहेछ। उसले चाह्यो भने किरालाई हिरा बनाउँछ।
मेरो विचारमा त गएकै राम्रो हुन्छ यार। जान, किन बोलाएको थाहा हुन्छ नि।
मलाई तिमीहरू जस्ता युवालाई देख्दा गर्व लागेर आउँछ। यो देशको भविष्य नै तिमीहरू हौ। हामीहरू भनेका त अब डाँडामाथिको घाम भइसक्यौँ। यो देशलाई साँच्चीकै तिमीहरू जस्तो युवाको खाँचो छ।
सर, त्यसो हो भने नेतृत्व किन युवा पुस्तालाई दिनुहुन्न? हरेक पार्टीमा अक्सिजन लिने बेलासम्म पुरानै पुस्ताको हातमा लगाम हुन्छ सर।
नेतृत्व हस्तान्तरणको लागि लायक युवाहरू हुनु पनि पर्यो नि चन्दन।
मलाई यस्तो लाग्छ सर, हरेक पार्टीमा त्यस्ता युवा नेताहरू नभएका होइनन्। तर एनिवे सर, सरले मलाई यहाँ किन बोलाउनु भएको?
युथ एक्सचेन्ज प्रोग्राम अन्तर्गत एक महिनाको लागि केही युथहरू अमेरिका भ्रमणमा जाँदैछन्। अब त्यो प्रोग्राममा इन्भल्भ भएर अमेरिका जानको लागि कति युथहरू लालाहित छन् त्यो कुरा त तिमीलाई पनि थाहा छ।
यसको मसँग के सम्बन्ध छ सर?
म चाहन्छु तिमी त्यो भ्रमण दलको नेतृत्व गर। अमेरिका जाऊ, घुम डुल, संसार हेर।
त्यसको बदलामा मैले के गर्नुपर्छ सर?
प्रतिबद्धता, हाम्रो पार्टीप्रतिको प्रतिबद्धता, हाम्रो पार्टीको सदस्यता लिऊ तिमी। You deserve it.
यो अफरको लागि धन्यवाद सर, तर मलाई आफ्नो स्वतन्त्रता बन्धकी राखेर कहीँ जानु छैन।
Come on Chandan, यसमा यो स्वतन्त्रतालाई बन्धकी राख्ने कुरा कहाँबाट आयो?
मलाई राजनीतिमा मुसिनु छैन।
कसले मुछिनु भनेको छु तिमीलाई? Look young man, I'm a businessman. म कहिले पनि प्रत्यक्ष राजनीति गर्दिनँ। मेरा थुप्रै थुप्रै व्यापारहरू छन्। ती व्यापारहरूमध्ये मलाई सबैभन्दा बढी नाफा दिने व्यापार हो राजनीति। जसरी म एउटा व्यापारी भएर यो राजनीतिको नाफा खाइरहेको छु, त्यसै गरी तिमी पनि एउटा विद्यार्थी भएर यही राजनीतिको नाफा खान सक्छौ।
धन्यवाद सर, तर म विद्यार्थी हुँ, विद्यार्थी नै रहन चाहन्छु। विद्यार्थीको पहिलो काम पढ्नु हो र हामीले पढ्न पाउनुपर्छ। यहाँहरूलाई एउटै अनुरोध छ, कलेजलाई कलेजै रहन दिनुहोस्, कार्यकर्ता उत्पादन गर्ने कारखाना होइन। नमस्ते।
एकछिन, जिन्दगी सिद्धान्तसँग होइन, समयसँग चल्न सक्नुपर्छ, अनि मात्र सफल हुन्छ। जुन दिन तिम्रो सिद्धान्त टुट्नेछ नि, त्यो दिन मलाई सम्झिनु तिमीले।
ए, के भयो तिमीहरूलाई? किन दिउँसै भूत देखे जस्तो अनुहार तिमीहरूको?
कलेज इलेक्सनमा गडबड हुने भयो नि यार।
गडबड?
के को गडबड?
सभापति पदको लागि एउटा अर्कै उम्मेदवारी परेको छ आज।
के गडबड भयो त? सभापतिमा लड्न पाउनु सबै विद्यार्थीको अधिकारको कुरा हो।
सबै विद्यार्थी त पाउँछन्, तर यो हाम्रो कलेजको स्टुडेन्टै होइन।
स्टुडेन्ट होइन रे।
अपोजिसनको नेता मुकुन्द बस्ताकोटीको छोरा समीर बस्ताकोटी। उनीहरूले भोटका लागि प्रशस्त रकम खर्च गर्न थालिसकेका छन्।
आजदेखि यो चुनाव नसकिएसम्म क्यान्टिनमा सबैले खाएको पैसा फ्री, त्यसको पैसा यो समीरले तिर्छ।
तिमीले यो कलेजका विद्यार्थीहरूलाई राम्ररी चिनेका रहेनछौ। यहाँ कोही पनि कसैको फोकटमा खाएर भोट हाल्दैन।
Chandan, am I right? Welcome. म तिमीलाई नै भेट्न आउँदै थिएँ। केही दिन पछिको यो कलेजको भूतपूर्व सभापति।
भूतपूर्व होइन, अभूतपूर्व सभापति हो चन्दन।
मलाई तिम्रो कन्फिडेन्स मन पर्यो। लामो कुरो नगरौँ, मसँग तिम्रो लागि एउटा अफर छ।
कस्तो अफर?
तिमी यो चुनावबाट आफ्नो नाम फिर्ता ल्याऊ, म तिमीलाई त्यसको बदलामा 2 लाख रुपियाँ दिन्छु।
म पनि तिमीलाई एउटा अफर दिन्छु। तिमी यहाँबाट आफ्नो नाम फिर्ता लिइहाल, नत्र 2 लाख दिन्छु।
हे साला, तैँले मलाई चिनेको छैन। समीर, समीर बास्ताकोटी हुँ म।
तैँले पनि मलाई राम्रोसँग चिनेको रहेनछस्। विषालु नागहरूलाई वरिपरि बेरेर राख्ने चन्दन हुँ म।
फोन लगा केटाहरूलाई। मार साला।
ए, समात तिनीहरूलाई। हाल्दे दुइटालाई भित्र।
खत्रीजी,
बस्ताकोटी सर, हजुर यहाँ फोन गरिदिबक्सेको भए म आफै आउँथेँ नि।
खत्रीजी, तपाईँ कुनै हुलियासँगै पक्रेर मेरो छोरालाई थानामा ल्याउनुहुन्छ अनि म यहाँ नआएर कहाँ जाउँ?
हजुरको छोरा?
समीर मेरो छोरा हो खत्रीजी, त्यसैले उसलाई छाडिदिनुहोस्। बाँकी तपाईँको कानुनी कारबाही मिलाउनको लागि मैले वकिल साहबलाई सँगै ल्याएको छु।
बास्ताकोटी सर, एक मिनट, अलिकति अप्ठ्यारो छ सर। सानो बाबुको हातमा पिस्तोल थियो।
मुकुन्द बास्ताकोटीको छोरासँग पिस्तोल नभएर के हुन्छ? रामपुरी चक्कु। हेर्नुहोस्, तपाईँको अप्ठ्यारोलाई फुकाउनको लागि तपाईँलाई कतिवटा हत्तीको मुठाले हिर्काउनु पर्ने हो। एक घन्टाभित्रमा मेरो मान्छेले लिएर आइपुग्छ।
तर सर, त्यो सानो बाबुको हातमा भएको पिस्तोल लुकाउन।
लुकाउनु कसले भनेको छ तपाईँलाई? खालि कसको साथबाट पिस्तोल बरामद भएको भनेर मुचुल्कामा नाम साट्ने त हो नि। हाल्नुहोस् हात हतियार र खजानाको केसमा त्यसलाई। के नाम रे त्यसको?
चन्दन, चन्दन थापा। ए, हाल्दे त्यो चन्दनलाई भित्र। कागजमा साइन गर्छस् कि गर्दैनस्?
चाहे मेरो ज्यान जाओस्, तर म यो झुटो बयानमा साइन गर्दिन। त्यो पिस्तोल मेरो होइन, समीरको हो।
कहिलेसम्म साइन गर्दैनस् त्यो? तँ जस्तो कुकुरको पुच्छरलाई सिधा गर्दा गर्दा सहीबाट इन्सपेक्टर भएको हो यो खत्री।
वाह खत्री वाह, आफ्नो पद र ओहदाको क्या गजब सदुपयोग गर्नुभयो तपाईँले। तपाईँ जस्ताले गर्दा नै आज देशमा ठुलालाई चैन र सानालाई ऐन भन्ने उखान चलेको हो। पैसामा बिक्ने तपाईँ जस्ता अफिसर पुलिस फोर्सको त्यो कुहिएको माछा हो जसले सिङ्गो पुलिस फोर्सलाई गनाउने बनाउँछ।
सायद तपाईँले भन्नुभएको ठिक रहेछ। पापीले हामी दुवैजनाको निधारमा एउटै कलमले लेखेको रहेछ।
उज्यालो हुन धेरै बेर बाँकी छैन, केही छिन निदाउने प्रयास गर। थाहा छैन यो बिहानी हाम्रो जीवनमा कुन रूपमा आउने हो।
धेरै भयो लोकामारी, जाउँ। ए, पाता फर्काएर जाग्दै सालेलाई खोरमा, यो जङ्गली राँगोलाई। अनि म्याडमलाई चाहिँ पछाडिपट्टिको भिआइपी खोरमा लिएर जानु।
जुन दिन तिम्रो सिद्धान्त टुट्नेछ नि, त्यो दिन मलाई सम्झिनु तिमीले।
इन्सपेक्टर साहब, मलाई एउटा फोन गर्न दिनुहोस्।
है नेपाल।
हजुर साहब।
हेलो।
हेलो, म चन्दन।
मलाई थाहा थियो चन्दन, एक न एक दिन त तिमीले मलाई फोन गर्नै पर्थ्यो।
तपाईँलाई थाहा थियो सर?
मलाई यो पनि थाहा छ चन्दन कि तिमी अहिले पुलिस थानामा छौ।
तर सर।
नो प्रब्लम, बाँकी कुरा हामी भेटमा गरौँला। अबको 10 मिनटमा तिमी त्यहाँबाट छुट्नेछौ।
हस् सर।
कसलाई फोन गरे? गृहमन्त्रीलाई? अब आइजिपीको फोन आउँछ होला होइन, तँलाई छाड्दे भनेर।
हेलो, जय नेपाल साहब। हुन्छ साहब। इन्सपेक्टर साहब, लौ न, साँच्चीकै आइजी साहबको फोन आयो त।
जय नेपाल सर। हजुर, हस् हस् सर।
यसमा धन्यवाद दिइरहनु पर्दैन चन्दन। म एकजना राजनीतिज्ञ मात्र होइन, व्यापारी पनि हुँ। त्यसैले नाफा नहुने ठाउँमा फुटेको कौडी पनि लगानी गर्दिनँ। मलाई एउटै कुरो थाहा छ, म तिम्रो काम आए तिमी मेरो काम आउनुपर्छ।
खड्का सर, गुण भनेको जीवनमा एकपल्ट मात्र लगाइन्छ र यो चन्दन गुणको बदला तिर्न र नुनको भार चुकाउन कहिले पछि हट्दैन।
गुड, मैले तिमीबाट यही आशा राखेको थिएँ चन्दन। अब हामीले यो राजनीतिको आडमा हाम्रो कारोबारलाई धेरै माथि उठाउनुपर्छ।
यो निर्वाचनको मत परिणाम अनुसार अत्यधिक बहुमतले सभापति पदमा विजय हुनुभएको छ चन्दन थापा।
सर, लिनुहोस्।
गुड।
नमस्कार सर।
नमस्कार सर।
नमस्ते नमस्ते। मैले भनेको थिएँ नि तपाईँहरूलाई, चन्दन रेसको त्यो घोडा हो जो कहिले पनि थाक्दैन। स्याबास चन्दन, यो खड्काले खेर जाने ठाउँमा लगानी गर्दैन भन्ने कुरा तिमीले प्रमाणित गरिदेऊ आज।
यो सब यहाँकै कारणले हो सर।
प्लिज।
चाबी हजुर, लि बक्सिस।
लिऊ यो। यो तिम्रो लागि वैभवी कोलोनीमा रहेको तिम्रो घरको साँचो लिऊ। अनि यो बाहिर राखिएको तिम्रो गाडीको साँचो।
प्लिज, यसरी अपहरणको शैलीमा मलाई कहाँ लैजाँदैछौ भन न।
एकछिन धैर्य गर म्याडम, धैर्यताको फल मिठो हुन्छ। पवित्रा आऊ।
प्लिज चन्दन, भन न हामी कहाँ जाँदैछौ?
अब मात्र एकछिन धैर्य गर।
Wow, so beautiful. Chandan, कसको घर हो यो?
तिमीले चाह्यौ भने।
बाबा।
उतार बाबु, उतार।
बाई बाई बाबा।
बाई।
आज हामीले आफ्नो बारेमा भन्ने ल, आफ्नो नाम भन्ने, आफ्नो ड्याडीले के के गर्नुहुन्छ भनेर साथीहरूलाई बताउने। Okay?
Okay miss.
You?
My name is Kavya. My father is a doctor.
डाक्टरले के गर्छ?
डाक्टरले बिरामीलाई निको पार्छ।
And you?
My name is Prapti. My father is a businessman. बिजनेसम्यानले धेरै पैसा कमाउँछ।
You?
My name is Crazy. My father is a pilot. पाइलटले aeroplane उडाउँछ।
And you?
My name is Vivek. My father is a don. डनले के गर्छ? भन्नुहोस् न मामु, हाम्रो बाबाले काम के गर्नुहुन्छ? बाबाले काम के गर्नुहुन्छ? भन्नुहोस् न प्लिज, भन्नुहोस् न, बाबाले काम के गर्नुहुन्छ?
बाबु, अहिले तिमी सानो छौ, अहिले बुझ्दैनौ।
मेरो सबै साथीहरूले कसरी बुझे त उनीहरूको बाबाले काम के के गर्नुहुन्छ भनेर? भन्नुहोस् न मामु, हाम्रो बाबाले काम के गर्नुहुन्छ?
पबी, के भयो तिमीलाई?
चन्दन, आज मलाई एकदमै डर लागिरहेको छ।
डर? चन्दनको बुढीलाई डर? चन्दनसँग त सारा सहर डराउँछ, तिमीलाई के को डर?
पहिले पहिले मलाई पनि डर लाग्दैन थियो चन्दन, तर जहिलेदेखि विवेक हाम्रो जिन्दगीमा आयो, म अर्कै भएकी छु। उसको जिम्मेवारीले मलाई कमजोर बनाउँदैछ। के यो मारामारी, यो त्रासको जीवन छोड्न सकिन्न र?
यसको लागि धेरै ढिला भइसक्यो पबी। तिमीलाई थाहा छ यो संसारमा सबैभन्दा ठुलो नशा के को हुन्छ? पावरको। यो संसारको सबैभन्दा ठुलो ड्रग्स हो र यसलाई चाखेपछि मान्छे यो बिना रहन सक्दैन र यसलाई मैले चाखिसकेँ।
तर चन्दन,
बेकारको विवाद नगर पबी। तिमी आफै भन, हिजोको हाम्रो हविगत कस्तो थियो? एक एक पल हाम्रो लागि नर्क बराबर थियो। तर आज मेरो एक कलमा नहुने कुनै काम छैन। मेरो सामु जुझ्न सक्ने कुनै आँखा छैन। मलाई सलाम ठोक्न नउठ्ने कुनै हात छैन र मेरो सामु नझुक्ने कुनै टाउको छैन। मलाई पावरको नशा लागिसकेको छ पबी।
ड्याड, सल्यान खड्काले हामीलाई हरेक मोर्चामा मात दिँदैछ। यदि यसलाई हामीले बेलैमा कन्ट्रोल गरेनौँ भने हाम्रो पकड झन् झन् कमजोर हुँदै जानेछ ड्याड।
शत्रुलाई परास्त गर्नको लागि सबैभन्दा पहिले उसको सबैभन्दा ठुलो शक्ति के हो त्यसलाई चिन्न सक्नुपर्छ। उसले के को आधारमा आफ्नो साम्राज्य अडाएको छ त्यसलाई पहिचान गर्न सक्नुपर्छ।
सल्यान खड्काको सबैभन्दा ठुलो शक्ति भन्नु नै त्यो चन्दन हो। यदि त्यो चन्दन रहेन भने त्यसको दाहिने हात काटिए सरह हुन्छ।
ठिक भनिस् तैँले। हामीले चन्दनलाई फोड्न सक्यौँ भने।
तपाईँ यो के भन्दै हुनुहुन्छ ड्याड? म कति बेला मौका पाउला र त्यो चन्दनलाई उडाइदिउँला भन्ने सोध्दैछु, तर तपाईँ चाहिँ।
मलाई थाहा छ, तर दाउपेच भनेकै त्यही हो। हामीले शत्रुको हतियारलाई नष्ट त गर्नै पर्छ, तर हतियार नष्ट गर्नुभन्दा अगाडि त्यही हतियारले शत्रुलाई काट्नुको मजै अर्को हुन्छ। पख ए, जा त्यो चन्दनलाई खोजेर लिएर आइज।
मैले सरले भन्नु अघि नै फोन गरेको थिएँ, तर उसले ठाडो शब्दमा म कुनै बास्ताकोटी सास्ताकोटीलाई चिन्दिनँ भने सर।
मैले भन्नुभन्दा अगाडि किन फोन गरिस्? काम भनेको सही समयमा सही तरिकाले गर्नुपर्छ। ए भट्ट।
हजुर सर।
जा, त्यो चन्दन कहाँ छ खोजेर लिएर आइज।
पबी, तिमी विवेकलाई लिएर घर जाऊ, म एउटा काममा गएर आउँछु।
तर चन्दन,
खुरुक्क मैले जे भन्छु त्यो गर। गो।
म हजुरको सवारी चलाउन आएको। बस्ताकोटी सरले हजुरलाई भेट्न चाहनु भएको छ।
चन्दन, कसैसँग पनि दुश्मनी गर्नुभन्दा अगाडि म उसँग मित्रताको हात बढाउने गर्छु। त्यसैले मैले तिमीलाई यहाँ बोलाएको। प्लिज बस। कुकुर पाल्ने मेरो पुरानो सोख हो, त्यसैले कुकुरको बारेमा मलाई धेरै कुरा थाहा छ। कुकुरको एउटा बानी हुन्छ जसले उसलाई ठुलो हड्डी फाल्छ, कुकुर त्यसैलाई हेरेर पुच्छर हल्लाउँछ।
यसको मतलब तपाईले आजसम्म भुस्या कुकुरहरू मात्र पाल्नु भएको रहेछ, जातको होइन।
तिमीलाई मेरो बारेमा कति जानकारी छ कोनी? मेरो एउटा बानी छ, घरमा आएका पाहुनाहरूलाई म या त ब्ल्याक कफी अफर गर्छु या त ब्रान्डी। जो मान्छे मलाई मनपर्छ, जो मान्छेसँग मेरो कुरा मिल्छ त्यसलाई ब्रान्डी, जोसँग मेरो कुरा मिल्दैन, जो मान्छे मलाई मन पर्दैन त्यसलाई ब्ल्याक कफी। झन् यो ब्रान्डी त विशेष मान्छेहरूको लागि मात्र खन्याउने गर्छु म।
धन्यवाद। अतिथि सत्कार एकदम मन पर्यो। मेरो लागि एक कप ब्ल्याक कफी।
चन्दन, सल्यान खड्कासँगको तेरो मित्रता जति फाइदाजनक भएको छ, मुकुन्द बस्ताकोटीसँगको तेरो दुश्मनी त्योभन्दा धेरै हानिकारक हुन सक्छ।
फाइदा र नोक्सानको हिसाब हेरेर चन्दनले कहिले पनि केही गरेन र गर्दैन पनि। बास्ताकोटीजी, कुकुरको कुरा उठाइहाल्नुभयो, अलिकति तपाईँको जानकारी म पनि बढाइदिन्छु। एक थरी कुकुर हुन्छ जसलाई भन्छ बुल डग। त्यसले जसको हाड एकपल्ट चपाउँछ जिन्दगीभर त्यसैको वफादारी गर्छ र जसले मालिकको हानि गर्न खोज्छ सिधै घाँटी च्याप्छ। बुलडगले घाँटी च्यापेपछि कि त आफै कि त शिकार नमरुन्जेल छोड्दैन।
खड्काको जुठो खाएर यो कुकुर पनि खड्का जस्तै भइसकेछ, चाम्रो। है, यसको छाउरो छ होइन?